जारी अर्जुन ट्रफी अन्तर्गत कुशल भुर्तेलले शानदार प्रदर्शन गर्दै आफ्नो टिम डडेलधुरालाई फाइनल प्रवेश गराएका छन् र आज फाइनल अत्तरिया विरुद्ध डडेलधुराले खेल्दैछ। फाइनल पुर्याउन्जेलसम्म यस टुर्नामेन्टमा कुशल भुर्तेलको प्रदर्शन एकदमै शानदार रहेको छ। उनले पहिलो खेलबाटै शानदार प्रदर्शन गरेर आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन सफल भएका छन्। कुशल भुर्तेलको कुरा गर्दाखेरि पहिलो खेलमा धनगढी विरुद्ध उनले शानदार 87 रन र 2 विकेट लिन सफल रहे। त्यसैगरी दोस्रो खेल झापा विरुद्ध उनले 2 रन मात्र बनाए तापनि 4 विकेट लिन सफल भएका थिए। यसैगरी तेस्रो खेल सुखाड विरुद्ध उनले 13 रन बनाएर 1 विकेट लिन सफल रहे। यसैगरी चौथो खेल सेमिफाइनल बुटवल विरुद्ध उनले शानदार प्रदर्शन गर्दै ब्याटबाट 46 रन र 5 विकेट लिन सफल भएका थिए, जसले गर्दा उनी म्यान अफ the match पनि भएका थिए। अहिले यस अर्जुन ट्रफीमा कुशल भुर्तेल हाइएस्ट रन स्कोररमा दोस्रो नम्बरमा रहेका छन्, जहाँ उनले 148 रन बनाएका छन्। यसैगरी पहिलो नम्बरमा भीम सार्की रहेका छन्, जसले 149 रन बनाएका छन्। कुशल भुर्तेलले ब्याटिङ मात्र नभएर बलिङ पनि शानदार प्रदर्शन गरे, जहाँ उनले 12 विकेट हाइएस्ट विकेट टेकर रहेका छन् यस टुर्नामेन्टमा। र यो सँगै आजको फाइनल खेलबाट यदि उनले शानदार प्रदर्शन गर्न सकेमा र केही विकेट निकाल्न सकेमा उनी यस टुर्नामेन्टको म्यान अफ the series बन्न सक्ने सम्भावना निकै प्रबल रहेको छ। तपाईँलाई कुशल भुर्तेलको प्रदर्शन यस टुर्नामेन्टमा कस्तो लागेको छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।